नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। 15औं नगर कार्यपालिकाको बैठकले विभिन्न बुँदाहरूमा छलफल गर्दै निर्णय समेत गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 15 नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले विभिन्न 15वटा प्रस्तावहरूमा छलफल एवं निर्णय गरी बैठक सम्पन्न गरेको हो। बैठकमा शिक्षा समिति, सम्पदा तथा पर्यटन समिति लगायतका विभिन्न समिति तथा वडा अध्यक्षहरूले विभिन्न प्रस्तावहरू पेश गर्नुभएको थियो। बैठकमा सीसीटीभी जडानलाई प्राथमिकतामा राख्नुपर्ने, सामुदायिक कुकुर व्यवस्थापन, ढल व्यवस्थापन, सडक मर्मत, दमकल, पोषण भत्ता, खानेपानी समस्या, सार्वजनिक जग्गा अतिक्रमण जस्ता विषयमा वडा अध्यक्षहरूले आआफ्नो भनाइ राख्नु भएको थियो।
भन्दाखेरि यो कुकुर व्यवस्थापन मात्र होइन, पशु व्यवस्थापनको हाम्रो चाहिँ अफिस छ, विभाग छ, त्यसले के नगर्ने? प्रशासन अध्यक्षले नै चिन्ता लिनुपर्ने, तपाईँले नै यो चाहिँ आयोजना गर्नुपर्ने। बाँदरको विषयमा मैले कति कुरा राखेको छु, कागको छ, परेवाको छ, सारा कुरा छ। मनोमित्र भनेपछि हामीले हाम्रो धार्मिक हिसाबले कुरा भएकोले यसको व्यवस्थापनको चाहिँ विभाग।
टेकु चाहिँ त्यो ट्रान्सपोर्ट स्टेसनभित्रै सयौँ कुकुरहरू छ। त्यो बेलुकातिर त त्यहाँबाट जाँदाखेरि त म सबैलाई अनुरोध गर्छु, बेलुकातिर त्यहाँबाट चाहिँ मोटरसाइकलमा जाने भए त्यो पुलेश्वरबाट नहिँडे पनि हुन्छ। एक दुईवटा नराम्रो घटना भइसक्यो त्यहाँ, धेरै एकैचोटि आयो भने सयौँ कुकुरहरू आउँछ। त्यसको लागि त्यो कुकुरहरू कसरी व्यवस्थापन गर्ने? र कुकुर अब भित्र पनि राखिरहेको छ, जुन जालीभित्र चाहिँ 40-50वटा राखिरहेको छ, अर्को बाहिर चाहिँ त्यत्तिकै छ। त्यस भएको नाताले म यो विशेष यो बोर्डलाई चाहिँ ध्यान आकर्षण गराउँछु, त्यो कुकुर कसरी व्यवस्थापन गर्ने यही भन्न अनुरोध गर्छु।
बैठकमा उठेका तथा ध्यानाकर्षण गराइएका विषयहरूका बारेमा स्पष्ट पार्नुहुँदै महानगर प्रमुख बालेन्द्र शाहले विदेशी कूटनीतिक नियोग तथा सङ्घ संस्थाले फुटपाथ अतिक्रमण गरेको विषयमा परराष्ट्र मन्त्रालय मार्फत ध्यानाकर्षण गराइएको, सरकारी विद्यालयमा डिजिटल टिभी, सरकारी अस्पताल सरसफाई, एयरपोर्टको नक्सा पास, पेप्सीकोला क्षेत्र डुबानको समस्याको सम्बन्धमा पर्यटन तथा उड्डयन मन्त्रालयलाई ध्यानाकर्षण गराइएको, मेलम्ची खानेपानीका विषयमा सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराइएको बैठकमा जानकारी गराउनु भएको थियो।
आउने जाने बाटो बत्ती व्यवस्थापनका लागि सहरी विकास मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। यो मन्त्रालयको जिम्मेवारी अहिलेसम्म पुरा नभएको हुँदाखेरि तुरुन्तै यसको लागि काम कारबाही अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। रिङ रोड विस्तार, उपत्यका यातायात प्राधिकरण गठन गर्ने सम्बन्धमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। आइएसपी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालनबारे, जसले गर्दाखेरि देशभर नै पोलमा तारको व्यवस्थापन नभएको हुँदाखेरि सूचना तथा सञ्चार मन्त्रालयलाई त्यो बिल तुरुन्तै पास गरिदिनु हुन ध्यान आकर्षण गराउन चाहन्छौँ। सडक बत्ती अव्यवस्थित रहेकाले व्यवस्थापन सहयोग गर्ने सम्बन्धमा सम्बन्धित मन्त्रालयलाई भन्न चाहन्छु। फेरि पनि मेलम्चीको पानी पाइप व्यवस्थापन, केयुपिएलको उचित व्यवस्थापन सम्बन्धमा खानेपानी मन्त्रालय र सम्बन्धित विभागहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले आफ्नो वडामा दमकल नभएका कारण समस्या भोग्नु परेको गुनासो गर्दै दमकल उपलब्ध गराउन आग्रह गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले एउटा दमकल चाहिँ त्यहाँ उपलब्ध गराएर त्यो दमकल सञ्चालन गर्ने एउटा व्यवस्था त्यो राख्दै गर्दा नजिकै एयरपोर्ट पनि रहेको, त्यसलाई पनि आवश्यक पर्दाखेरि उपभोग गर्न सजिलो हुने गरी त्यो मध्य भागमा पर्ने भएको कारणले गर्दाखेरि एउटा दमकल चाहिँ तत्काल चाहिँ काठमाडौँ महानगरपालिकाको तर्फबाट 8 नम्बर वडामा उपलब्ध गराइदिनु हुनको लागि म यो कार्यपालिका समक्ष विनम्र अनुरोध गर्न चाहन्छु।
सडकमा विद्युत प्राधिकरणले अवरोध पुर्याएकोले सो सम्बन्धमा समेत चासो दिनुपर्ने वडा 10 का अध्यक्ष रामकुमार केसीको भनाइ थियो।
नभए त्यो सबै पिच गरे, हामीले पिच गरेर 5 दिन 6 दिन भएको छैन, 8-9 ठाउँमा पार पारिदिइसक्यो। त्यो पिच गरेर केही औचित्य भएन। प्राधिकरण र त्यो टेलिकमलाई चाहिँ नि यथाशीघ्र यो चाहिँ नि हाम्रो महानगरपालिकाले कार्यकारीको उसबाट चाहिँ नि गएर चाहिँ नि अब रामबहादुर सरहरू गएर चाहिँ नि एउटा तुरुन्तै मिटिङ बोलाएर चाहिँ नि यो गऱ्यो भने चाहिँ नि समस्याको समाधान होला। होइन भनेदेखि चाहिँ हामी पिच गर्ने, उनीहरू खनिरहने, यो भएन। यो चाहिँ यथाशीघ्र गर्नलाई चाहिँ के गर्ने हो, कार्यकारी सरले स्पष्ट पारिदिनु।
स्थानीय सरकारको सिफारिस बिना सार्वजनिक जग्गालाई नेपाल सरकारले लिजमा दिएको कारण यसलाई रोक्नुपर्ने वडा 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले बताउनुभयो।
सिफारिस बेगर चाहिँ यस्ता संरक्षण गरेका जग्गाहरू मन्त्री परिषदले धमाधम दिँदै गऱ्यो भने त्यस्ता संरक्षण गरिरहेका खुल्ला जग्गाहरू चाहिँ भवनहरू बन्ने अवस्था छ। त्यसकारण यो कार्यलाई चाहिँ नीतिगत रूपमै कार्यपालिकाले पास गरेर यस्ता गतिविधि नेपाल सरकारले गर्छ भने हामीले कार्यपालिकाले पास गरेर यो चाहिँ रोक्नुपर्ने अवस्था आएको हुँदा यो हामीले सरकारलाई ध्यान आकर्षण गराउने कुरामा यो बुँदा पनि थपिदिनु हुन म अनुरोध गर्दछु।
वडामा कार्यरत पुराना करार कर्मचारीलाई स्थायी बनाउने प्रस्ताव वडा 26 का वडा अध्यक्ष ख्यामराज तिवारीले राख्नुभयो।
करार कर्मचारीहरूलाई थायी गर्नको लागि एउटा अब निर्देशिका एउटा केही बनाउनु पर्नेको लागि त्यसको लागि चाहिँ सैद्धान्तिक सहमति, उनीहरूलाई थायी बनाउनुको लागि सैद्धान्तिक सहमतिको लागि हामीले यहाँ पेश गरेका छौँ।
स्थानीय सरकारको कर्मचारीका लागि नेपालमै बनेको दौरा सुरुवाल र साडी सहितको लोगो भएको पोसाक बनाउने वडा 17 का वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो।
अहिले हामी यो लोगो बनाउँदै गर्दा यो ललितपुरको उद्योग वाणिज्यमा चाहिँ गएर त्यहाँ चाहिँ एकरूपताका साथ लोगो बनाउने र साथै ड्रेस चाहिँ हामीले यसपालि चाहिँ नेपालमै उत्पादन भएको कपडालाई चाहिँ हामीले कोट र चाहिँ दौरा सुरुवाल र महिलाहरूको लागि चाहिँ नेपालमै उत्पादन भएको साडी उत्पादन त्यो चाहिँ दिने गरिकन चाहिँ आजको कार्यपालिका बैठकमा हामीले पेश गरेका छौँ।
महानगरको राजपत्रमा लेखिएको रञ्जना लिपिको अक्षर नमिलेकोले अक्षरमा एकरूपता ल्याउनुपर्ने वडा 18 का अध्यक्ष न्युच्छे काजी महर्जनले बताउनुभयो।
का लेखेको पनि मिल्दैन अनि यो महानगर त्यो राजपत्रमा पनि का लेखेको चाहिँ मिल्दैन। त्यसकारण चाहिँ यो सबै ठाउँमा चाहिँ यो भाषिक रूपमा चाहिँ यो एकरूपता हुनु पर्यो र यो एकरूपता एक ठाउँबाट यो प्रचार चाहिँ मतलब सूचनाबाट पठाउनु कि कहाँबाट पठाउनु, यो लेटर हेडहरू चाहिँ सबै एकै ठाउँमा चाहिँ बाट पठाएर चाहिँ त्यसलाई चाहिँ एकरूपता चाहिँ बनाउनु पर्यो भन्ने चाहिँ कुरा हो।
कार्यपालिकाका सदस्यले चालु आर्थिक वर्ष 2079-80 को बजेट र खर्चको विवरण पेश गर्नुभयो।
चालु आर्थिक वर्ष 2079-80 को स्वीकृत वार्षिक बजेट तथा कार्यक्रममा विभिन्न शीर्षकहरूमा विनियोजित बजेटमा हालसम्म खर्च भई नभोग हुने शीर्षकहरूमा बचत भएको र शीर्षकहरूबाट तपसिल बमोजिमका शीर्षकहरूमा नियमानुसार रकमान्तर गर्न कार्यपालिका बैठकमा पेश गर्नको निमित्त यो सिफारिस गरियो भन्ने छ। त्यसैमा यहाँ कुन कुन शीर्षकमा कति बजेट चाहिँ छ र त्यसलाई कसरी रकमान्तरण गर्ने भन्ने विषयमा जस्तो चाहिँ यो शीर्षक खर्च लेखा सङ्केत भन्ने छ। लेखा सङ्केतमा चाहिँ 3100, 31, 3100 र 112 र खर्च शीर्षक मेसिनरी तथा औजार खरिदमा चाहिँ आय स्रोत आन्तरिक, त्यसै गरेर यसको वार्षिक बजेट चाहिँ 5 करोड, त्यसमा चाहिँ थप गर्न पर्ने बजेट चाहिँ 1 करोड चाहिँ के भन्छ 1 करोड 25 लाख। त्यसै गरेर अर्को चाहिँ संशोधित गर्नुपर्ने बजेट चाहिँ 6 करोड 25 लाख, 6 करोड 25 लाख। त्यसै गरेर दुईमा चाहिँ फर्निचर तथा फिटिङमा यसको आय स्रोत आन्तरिक, वार्षिक बजेट चाहिँ वार्षिक बजेट चाहिँ 2 करोड 50 लाख। त्यसै गरेर यसमा चाहिँ थप गर्न पर्ने चाहिँ 62 लाख 50 हजार र यसको संशोधन बजेट चाहिँ 3 करोड 12 लाख 50 हजार। त्यसै गरेर तेस्रो नम्बरमा टुपेस्ट लिफ्ट तथा टुल्सहरू भन्ने छ, यसको आय स्रोत चाहिँ आन्तरिक, त्यसै गरेर यसको वार्षिक बजेट चाहिँ 2 लाख।
बैठकमा पेश भएका 15वटा प्रस्तावहरू सर्वसम्मत रूपमा पारित गर्दै 15औं कार्यपालिका बैठक सम्पन्न भएको हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 15औं नगर कार्यपालिका बैठकले विभिन्न प्रस्ताव पास गर्दै कार्यपालिका बैठक सम्पन्न गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।